सहर ब्याङगलोर, भारतको एउटा सुन्दर सहर ब्याङगलोरमा यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ। यो उपस्थितिको लागि म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ। र साथसाथमा हामी ब्याङगलोरमा छौँ, बेङ्गलुरुमा छौँ। म यस सहरको बासिन्दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। I would like to thank Bangalore, I would like to thank the people of Bangalore, and I would like to thank all the people who have supported and extended their hand to make this program successful. We just had an MLA, he was here. I would like to thank him as well. We have few artists from Karnataka, and then we also have someone from Tamil, Assam. I would like to thank them as well to being here. And Mr. Reddy, यहाँ हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। Mr. Reddy, who has been the backbone of this program, he has helped Binita ji. Where is Binita ji? Binita ji is here. एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँ एकजना महिला भएर पनि असाध्यै एकदमै जोस र जाँगरका साथ चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि उहाँले सफल पार्नको लागि आफ्नो चाहिँ नि ऊर्जा खर्चिनुभयो, दिनरात गर्नुभयो। मलाई काठमाडौँमा आएर यो कार्यक्रमको बारेमा भन्ने व्यक्ति उहाँ नै हो। उहाँले आएर मलाई भेट्नुभयो र भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र साथमा जीबीजी आउनुहोस्, तपाईँ पनि आउनुहोस्। जीबीजी आउनुहुन्छ, उहाँ आफै हिरो जस्तो मान्छे हुनुहुन्छ, ताली बजाइदिनुहोस् उहाँलाई। Thank you so much. किनकि यस्तो कार्यक्रम गर्नको लागि त्यति सजिलो छैन, धेरै व्यक्तिको चाहिँ नि ऊर्जा चाहिन्छ, धेरै व्यक्तिको मेहनत चाहिन्छ, दिनरात उहाँहरूले चाहिँ नि खट्नुपर्ने हुन्छ। त्यसैले यो सम्पूर्ण कार्यक्रमको पछाडि र यसको सफलताको पछाडि उहाँहरू हुनुहुन्छ। र साथैमा अर्को एकजना व्यक्ति हाम्रो हुनुहुन्छ शर्माजी। शर्माजी चाहिँ नि मैले पहिल्यैदेखि चिनेको रहेछु। दिल्लीमा म बस्दाखेरि उहाँसँग चाहिँ नि मेरो भेटघाट भएको थियो। शर्माजी आउनुहोस्। उहाँले यहाँ एउटा अनाथालय चलाएर परोपकारी काम गर्नुभएको छ, समाजसेवाको काम गर्नुभएको छ। उहाँ पनि उहाँहरूकै टिममा हुनुहुन्छ। शर्माजी हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद छ। उहाँहरू सबैलाई एकचोटि ताली बजाइदिनुहोस् यहाँहरूले कृपया। धन्यवाद। मलाई सबभन्दा रमाइलो के लाग्छ भने एउटा कलाकारको नाताले हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ, नेपालकै भूभागमा पनि पूर्व पश्चिम हिमाल तराई सबै ठाउँमा जान्छौँ, भारतको विभिन्न ठाउँमा जान्छौँ जहाँ नेपाली भाषीहरू बस्नुभएको छ। दार्जिलिङ, सिक्किम, असम मेरो असाध्यै प्रिय ठाउँ हो र त्यहाँको नेपाली भाषी व्यक्तिहरूले पनि जसरी नेपाली संस्कृतिलाई, नेपाली कलालाई, नेपाली चलचित्रलाई रुचाउनु भएको छ, त्यसको लागि म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूको त्यो स्नेह र आत्मीयता यदि नहुँदो हो त सायद मेरो यो चलचित्रको यात्रा चाहिँ नि यहाँसम्म आइपुग्दैन थियो होला। त्यसकारण म सम्पूर्ण नेपालभित्रको नेपालीहरू, भारतमा बस्नुहुने नेपाली भाषी नेपालीहरू र विश्वभरि म विभिन्न ठाउँमा जान्छौँ र त्यहाँ सबै जाँदाखेरि जुन आत्मीयताका साथ नेपालीहरूले चाहिँ नि आफ्नो कला, संस्कृति, आफ्नो चलचित्रलाई स्वागत गर्नुहुन्छ, त्यो असाध्यै नै स्नेह छ। किनकि हामी नेपालीहरू विभिन्न आफ्नै कारणले, आफ्नो विभिन्न किसिमको समस्या या आफ्नो कर्मले डोराएर आफ्नो गाउँघर छोडेर, आफ्नो क्षेत्र छोडेर हामी विभिन्न ठाउँमा फैलिन्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ र जहाँ बसे तापनि, जहाँ गए तापनि हामी जुन क्षेत्रमा हुन्छौँ, तपाईँहरू आज बेङ्गलुरुमा हुनुहुन्छ, कोही नेपालीहरू अन्य ठाउँमा हुनुहुन्छ, धेरै नेपालीहरू विदेशमा पनि हुनुहुन्छ। जहाँ तपाईँ बस्नुहुन्छ त्यो ठाउँलाई पनि माया गर्न जरुरी छ, त्यो ठाउँको संस्कृतिलाई पनि राम्रोसँग अपनाउन जरुरी छ, त्यहाँको भाषा पनि त्यसलाई पनि आत्मसात गर्नको जरुरी छ तर साथसाथमा आफ्नो के हो त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। आफ्नो संस्कृति के हो, आफ्नो पहिचान के हो, आफ्नो भाषा के हो, त्यसलाई पनि हामीले असाध्यै राम्रोसँग बचाएर राख्नुपर्छ। किनकि त्यो बचाउने काम यहाँहरू र हामीहरूको नै हो। तर त्यसको साथसाथमा हामी जहाँ बस्छौँ, जहाँ हामी कर्म गर्छौँ, त्यहाँ एउटा मिलनसार आफ्नो प्रस्तुति गर्ने, सबैसँग चाहिँ नि रमाउने, सबैसँग मिलनसारको चाहिँ नि आफूलाई प्रस्तुति राख्ने, त्यो गर्न सक्यो भने चाहिँ नि हाम्रो एउटा नेपालीहरूको एउटा गर्व पनि बचिरहन्छ। अघि एमएलए साहबले पनि भन्नुभयो कि नेपाली समुदायलाई उहाँले सपोर्ट गर्नुको मुख्य कारण चाहिँ नि उहाँमा एक किसिमको चाहिँ नि तपाईँहरूले प्रभाव पार्नुभएको छ। तपाईँहरूको आफ्नो चरित्रले, आफ्नो व्यक्तिगत छविले तपाईँले प्रभाव राख्नुभएको हुनाले चाहिँ नि उहाँले असाध्यै राम्रोसँग यहाँहरूको तारिफ गर्नुभएको थियो र यहाँहरूलाई सपोर्ट पनि गर्नुभएको थियो। र हामी जहाँ बसे तापनि, जुनै ठाउँमा बसे तापनि हामी नेपाली भाषीहरूलाई एउटै डोरीले बाँधेको छ, हो कि होइन? त्यो डोरी हो हाम्रो नेपालीपन, हो कि होइन? हामी जुनैसुकै पृष्ठभूमिका भए तापनि, जुनैसुकै क्षेत्रको भए तापनि, नेपालीभित्र हामी विभिन्न किसिमको जात धर्म अपनाए तापनि एउटा साझा हामी सबैमा के छ भने नेपालीपन छ। र त्यो नेपालीपनको डोरीले हामी सबैलाई बाँधेको छ, तपाईँलाई बाँधेको छ, मलाई बाँधेको छ, हामी सबैलाई बाँधेको छ। र त्यो बलियो गराउने जिम्मा तपाईँहरू, हामीहरू, हामी सबैको हो। त्यसकारण जहाँ छौँ हामीहरू नेपाली एकजुट भएर बसौँ, नेपाली भाषीहरू एकजुट भएर बसौँ, ताकि हाम्रो कम्युनिटी हामी जहाँ भए तापनि त्यो कम्युनिटी एउटा सम्मानजनक रूपमा चाहिँ नि बस्न सकोस्, स्थानीयसँग मिलनसार भएर आफ्नो एउटा राम्रो छवि प्रस्तुत गर्दोस्, ताकि उहाँहरूलाई पनि लाग्यो कि नेपालीहरू भनेको गजबको मान्छेहरू रहेछ भनेर। र आज अत्यन्तै नै खुसी लागेको छ। विशेष खुसी किन लागेको छ भने म भारतमा आवत जावत गरेको धेरै वर्ष भयो। मेरो पढाइ पनि उत्तर भारतमा भयो, चण्डीगढमा। धेरै वर्ष म दिल्लीमा पनि बसेँ, धेरै ठाउँमा घुमेँ पनि, तर ब्याङगलोर चाहिँ नि आएकै रहेनछु म। ब्याङगलोर चाहिँ नि यो मेरो पहिलोचोटि रहेछ र पहिलोचोटि आउँदाखेरि मलाई यति रमाइलो लाग्यो। यहाँको मौसम राम्रो छ, यहाँको ठाउँ राम्रो छ र विशेष गरिकन यहाँका व्यक्तिहरू, यहाँका समुदायहरू पनि अत्यन्तै नै राम्रो हुनुहुन्छ। त्यसकारण यो ब्याङगलोरको तपाईँहरूको न्यानो स्वागतको लागि, न्यानो उपस्थितिको लागि, जुन आत्मा साथका साथ यहाँहरूले स्वागत गर्नुभयो मलाई, जुन हृदय खोलेर प्रेम दर्शाउनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, हृदयदेखि धन्यवाद छ। यहाँहरूले चलचित्रहरू कतिको हेर्नुहुन्छ? हात उठाउनुहोस्। मैले एउटा चलचित्र गरेको थिएँ शङ्कर भन्ने, के शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हो म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। धन्यवाद छ। यहाँहरूसँग म फेरि पनि उपस्थित हुन्छु। मेरो साथीहरू अन्य पनि आउनुभएको छ, गायकहरू आउनुभएको छ, हिमाल सागरजी आउनुभएको छ, उहाँहरूले चाहिँ मनोरञ्जन गर्नुहुनेछ। हामी धेरै बेर बसेर यहाँहरूसँग नाचगान पनि गर्छौँ। नाचगान गर्ने हो कि होइन? नाचगान गर्ने हो। ल, अब यहाँ एउटा गीत छानेर नाचगान पनि गर्छु यहाँहरूको समक्ष। अहिलेको लागि एकछिनको लागि म यहाँ बिदा हुन्छु। हामी सबैजना बसेर रमाइलो गरौँ। धन्यवाद। Thank you.